So hey guys, welcome back to my channel. So आज चाहिँ म क्रिकेटको कुरा नगरेर चाहिँ आज चाहिँ म पब्जीको बारेमा कुरा गर्दैछु। अस्ति चाहिँ भर्खरै चाहिँ PMWC series चाहिँ अस्ति भर्खर सकिएको थियो। त्यो सिरिजको बारेमा चाहिँ म डिटेलमा कुरा गर्नेछु। PMWC को टुर्नामेन्ट चाहिँ नेपालको टिम होराले जित्यो, होरा ई स्पोर्टले जित्यो कि र अरू देशले जित्यो भन्ने बारेमा चाहिँ म सबै डिटेलमा कुरा गर्नेछु यो भिडियोमा चाहिँ। PMWC को सिरिजमा चाहिँ 18वटा कन्ट्रीले चाहिँ भाग लिएका थिए यो सिरिजमा चाहिँ। त्यो नेपालबाट गएको टिम चाहिँ एउटा टिम मात्रै गएको थियो यो सिरिज खेल्नको लागि चाहिँ। त्यो चाहिँ होरा स्पोर्ट गएको थियो यो सिरिज खेल्नको लागि चाहिँ। होरा स्पोर्टदेखि चाहिँ छजना प्लेयरहरू खेल्न गएको थिए। ती प्लेयर रहेका छन् स्काई, नोफियर, स्लिपी, जिगल, व्हाइट दामी, माफी, निन्जा र गएका थिए। यिनी चाहिँ टोटल 6वटा प्लेयर गएका थिए खेल्नको लागि चाहिँ। PMWC सिरिजमा चाहिँ सर्भाइभल स्टेज र ग्रुप स्टेज खेलेर चाहिँ सर्भाइभल स्टेजदेखि 8वटा टिम र ग्रुप स्टेजदेखि चाहिँ आठवटा टिम भएर चाहिँ टोटल 16वटा टिम चाहिँ फाइनल खेल्न जानेछन्। सो फाइनल खेल्न गएका थिए टोटल 16वटा टिम चाहिँ। होरा स्पोर्टले चाहिँ ग्रुप स्टेजदेखि चाहिँ टोटल 18वटा म्याच खेलेर चाहिँ टोटल पोइन्ट्स चाहिँ 80 पोइन्ट लिएको थियो होरा स्पोर्टले चाहिँ। त्यसपछि चाहिँ सर्भाइभल स्टेजदेखि चाहिँ टोटल 12 गेम खेलेर चाहिँ होरा स्पोर्टले चाहिँ टोटल पोइन्ट 108 लिएको थियो, 8 लिएको थियो। टोटल पोइन्ट 108 लिएर चाहिँ टप वानमा आएर चाहिँ सिधै फाइनलको लागि प्रवेश गरेका थिए होरा स्पोर्टले चाहिँ। त्यो सिधै सर्भाइभल स्टेजमा चाहिँ टप वानमा आएर चाहिँ होरा स्पोर्टले टोटल कति करोड चाहिँ रकम पाएका थिए, 1 करोड कति चाहिँ समथिङ यस्तै करोड चाहिँ रकम पाएका थिए सर्भाइभल स्टेजदेखि चाहिँ 12 म्याच खेलेर टप वानमा आएर चाहिँ। त्यसपछि चाहिँ सर्भाइभल स्टेज सकिसकेपछि चाहिँ 16वटा टिम गएका थिए ग्रान्ड फाइनल खेल्नको लागि चाहिँ। फाइनलमा चाहिँ सबै टिमले 18वटा म्याच खेलेर चाहिँ टप वानमा आएका टिम चाहिँ वाइजी रहेका थिए। वाइजी रहेका थिए टप वानमा आएका टिम चाहिँ। यो टिमले चाहिँ 18वटा म्याच खेलेर चाहिँ 157 पोइन्ट लिएर चाहिँ PMWC को चाहिँ वर्ल्ड कप चाहिँ कप उठाइसकेका छन् वाइजीले चाहिँ। सो फाइनलमा चाहिँ टप टूमा आएका टिम चाहिँ WBG थिए। उनले चाहिँ टोटल 18 म्याच खेलेर चाहिँ टोटल 142 पोइन्ट लिएका थिए WBGले चाहिँ। त्यसपछि चाहिँ टप थ्रीमा आएका टिम चाहिँ APG थिए। उनले चाहिँ टोटल 18 म्याच खेलेर चाहिँ टोटल म्याच खेलेर चाहिँ 140 पोइन्ट लिएका थिए टप थ्रीमा आउने टिमले चाहिँ। त्यसपछि चाहिँ हाम्रो नेपालको होरा स्पोर्ट चाहिँ टप नाइनमा आएका थिए। टोटल 18 म्याच खेलेर चाहिँ होरा स्पोर्ट चाहिँ टप नाइनमा आएका हुन् टोटल 18वटा म्याच खेलेर चाहिँ फाइनलमा चाहिँ। सो यो टुर्नामेन्टमा चाहिँ फर्स्ट आउने प्लेयरले चाहिँ $547,000 चाहिँ पाएका हुन् वाइजीले चाहिँ। सो त्यसपछि चाहिँ टप टूमा आउने प्लेयरले चाहिँ 3,23,000 चाहिँ डलर पाएका हुन् WBGले चाहिँ सेकेन्ड आउने टिमले चाहिँ। त्यसपछि चाहिँ टप थ्रीमा आउने प्लेयरले चाहिँ 3 लाख, त्यसपछि चाहिँ टप थ्रीमा आउने प्लेयरले चाहिँ एपिजीले चाहिँ 2,22,000 चाहिँ पाएका हुन् अमेरिकन डलर चाहिँ। सो त्यसपछि चाहिँ होरा स्पोर्टले चाहिँ पाएको प्राइस चाहिँ 1,27,000 पाएका हुन् डलर चाहिँ होरा स्पोर्टले चाहिँ। यो प्राइसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गरेपछि चाहिँ 1 करोड 78 लाख चाहिँ पाएका हुन् होरा स्पोर्टले चाहिँ। होरा स्पोर्टले चाहिँ फाइनलमा चाहिँ 18वटा म्याच खेलेर चाहिँ टोटल 18मा चाहिँ 18वटा म्याच खेलेर चाहिँ एउटा चिकन हानेका थिए। त्यही पनि लास्ट म्याचमा चाहिँ, त्यही म्याचमा चाहिँ 18 किल र एउटा चिकन हानेर चाहिँ टोटल पोइन्ट चाहिँ 100 भएको थियो, 100 भएको थियो होरा स्पोर्टको चाहिँ। लास्ट म्याचमा चाहिँ 18 किल चिकन नहानेको भए चाहिँ अहिले चाहिँ टप नाइनमा पनि आउने थिएनन् होला होरा स्पोर्ट चाहिँ। सो नेपालबाट चाहिँ एउटा टिम मात्रै गएको थियो, उनी चाहिँ होरा स्पोर्ट गएका थिए क्वालिफाई भएर चाहिँ। सो नेपालबाट चाहिँ एउटा टिम गएर चाहिँ यत्तिको डोमिनेसन देखाउन चाहिँ एकदमै राम्रो कुरा हो। सो होरा स्पोर्टले चाहिँ PMWCमा चाहिँ गएर चाहिँ राम्रो गेम खेलेर चाहिँ आफ्नो देशको नाम राखेका छन् र सबै देशलाई, सबै देशको प्लेयरलाई पनि धेरैलाई चाहिँ चिनिसकेका छन् होरा स्पोर्टको प्लेयरले चाहिँ। सो आजको लागि भिडियो यति नै। मन पऱ्यो video like, comment, share, subscribe गरिदिनु होला। बाई।